नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। यहाँलाई थाहा छँदैछ होला म यस युट्युब च्यानलमा विभिन्न नयाँ नयाँ ट्रिकहरूको भिडियोहरू लिएर आउने गर्दछु भनेर। यदि तपाईँ यस युट्युब च्यानलमा एकदमै नयाँ हुनुहुन्छ, भर्खरै मात्रै यो भिडियो हेर्दै हुनुहुन्छ भने यस युट्युब च्यानलमा आयोग तयारीको लागि विभिन्न ट्रिकहरू सेयर गर्ने गर्दछु र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। र यति भन्दै आजको यो भिडियो म सुरु गर्छु। आजको यो भिडियोबाट सामाजिक द्वन्द्वका प्रभाव वा असरहरू कसरी सम्झिने भन्ने बारे चाहिँ जानकारी गराउन गइरहेको छु। सबैभन्दा पहिले म सकारात्मक असरहरू सम्झिने तरिकाबारे जानकारी गराउँछु, त्यसपछि म नकारात्मक असरहरू कसरी सम्झिने यसबारे पनि जानकारी गराउँछु। सकारात्मक असर सम्झिनको लागि ट्रिक रहेको छ, एकदमै सजिलो रहेको छ। सकारात्मक असर भनेर याद गरिदिनुहोस्। सबाट सभ्यता र संस्कृतिको विकास, काबाट कार्यालय तथा संगठनमा व्यवस्थापन सूचना प्रणालीमा सघाउ पुर्याउन सक्छ, राबाट रचनात्मक र आविष्कारमा टेवा पुग्छ, तबाट तत्काल रूपमा विरोधाभासको अन्त्य, मबाट मानसिक तनावमा कमीका साथै जीवधनको सुरक्षा, कबाट कमी कमजोरको सुधार गर्ने अवसर, पबाट अर्को पक्षको भावनाको कदर हुने, सबाट सिप विकास र क्षमता अभिवृद्धिमा सहयोग, रबाट राष्ट्रिय गौरव र प्रतिष्ठामा वृद्धि आदि। त्यस्तै गरी खमा अब नकारात्मक असरहरू। नकारात्मक असरहरू सम्झिनको लागि ट्रिक चाहिँ रहेको छ, एकदमै सजिलो रहेको छ नकारात्मक असरहरू सम्झिने ट्रिक पनि। नकारात्मक असर भनेर याद गरिदिनुहोस्। नबाट नकारात्मक सोच बदलावको भावना र स्वार्थमा हावी हुन्छ। काबाट कार्य वातावरण अस्वस्थकर हुन सक्छ। राबाट राज्यको ठूलो धनराशि शान्ति स्थापना कायम गर्न खर्च हुन्छ। तबाट तोकिएको समयभित्र विकास निर्माण कार्यहरू सम्पन्नमा कठिनाई हुनु। मबाट मानसिक तनाव थपिँदै तथा जीवन स्तरमा ह्रास। कबाट कुरीति र अपराधमा वृद्धि। अबाट अवसरहरूमा कमी तथा प्रतिभा पलायन हुनु। सबाट समग्रमा समाजको प्रतिष्ठामा आँच आउनु। रबाट राजनीतिक अस्थिरता बढ्दै जानु आदि। यसरी तपाईले सजिलैसँग सामाजिक द्वन्द्वका प्रभाव र असरहरूलाई याद गर्न सक्नुहुन्छ। आजको यो भिडियो तपाईलाई कस्तो लागेको छ कमेन्ट गर्न सक्नुहुन्छ आफूलाई लागेको कुराहरू र यस भिडियोसँग सम्बन्धित तपाई कुनै जिज्ञासाहरू छन् भने कमेन्ट गरिदिनुहोस् भिडियोको मुनि कमेन्ट बक्समा र भिडियोलाई लाइक पनि गर्नुहोस्। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, आगामी दिनमा पनि यस्तै खालका नयाँ नयाँ भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने कृपया युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नको लागि भिडियोको मुनि रातो बटनमा लेखेको सब्सक्राइब बटन छ, सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। छेउमा बेल आइकन देखाउँछ, बेल आइकनलाई क्लिक गरेर अलमा क्लिक गरेर नोटिफिकेसनलाई पनि अन राख्नुहोस् र आगामी दिनहरूमा यस्तै खालका अर्को भिडियो लिएर आउने बाचाका साथ यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार।